के भइसक्यो? भइसक्यो।
यार सोधेर त रोल गर्नु पर्थ्यो नि।
सुरु गर्नु सर।
म त नराम्रो देखाउँदा।
भयो।
हस् सर, धन्यवाद।
बेसिक सब्जेक्ट चाहिँ केटाहरूमा चाहिँ दैनिकी अहिले केटाहरूको जो अलिकति लोभ मोह छ त्योसँगको थिम राख्छु कि भन्ने सोचिरहेको थिएँ। अनि अरूले लेख्ला भन्ने आशा पनि थियो। अनि केटाहरूले लेखेनन् पनि। स्क्रिप्ट राइटिङ क्लास चलिरहेको थियो हाम्रो ब्याचको। अनि अब त्यो ब्याचको चाहिँ केटाहरूको बानी चाहिँ कस्तो थियो भन्दाखेरि प्राय हाम्रो साथीहरूको चाहिँ अब एकजना साथीको अलिकति हकी स्वभाव होइन, अर्को साथी हाँसिरहने स्वभाव।
विकास सरले स्क्रिप्ट लेख्नु भएको मुभी होइन। अब उहाँले चाहिँ नि यो मुभी कसरी लेख्नुभयो भन्दाखेरि होइन, पहिला उहाँले सबैलाई अब्जर्भ गर्नुभयो उहाँको स्टुडेन्टहरूलाई होइन, उहाँको स्टुडेन्टहरू कस्ता कस्ता छन् त। अब दुबई सर जस्तो फट्टा मान्छे पनि छन्, अब होइन अमर साहु जस्तो होइन अब रिसाइहाल्ने खुसाइहाल्ने होइन अलिक थर्काउन सक्ने खालको क्यारेक्टर उहाँले देख्नुभयो। अब सुनिल जस्तो रुबा क्यारेक्टर उहाँले देख्नुभयो होइन, आमा देख्नुभयो, अनि हाम्रो ग्यारेज साहु, मतलब उहाँले पहिला सबै आफ्नो स्टुडेन्टहरूलाई क्यारेक्टरहरूलाई उहाँले अब्जर्भ गर्नुभयो। त्यसपछि उहाँले यो स्टोरी लेख्न सुरु गर्नुभयो।
अनि मेरो यो अफिसबाट ट्याक्कै झ्यालबाट बाहिर चाहिँ त्यो देखिन्छ। अनि त्यहाँ बाइक पार्किङ थियो, अगाडि उस थियो। अनि यो बाइक एकान्तमा थियो, त्यो यो बाइक कसैले चोर्यो भने के के इन्सिडेन्ट हुनसक्छ, को को मान्छे कनेक्ट हुनसक्छ। त्यसपछि
अब सुरुमा त ब्ल्याक यामा भन्ने थियो, पछि ब्ल्याक यामा चाहिँ अलि नहुने जस्तो देखेर त्योभन्दा राम्रो नाम हुनसक्छ कि भनेर सरले चाहिँ एउटा पोल अर्गनाइज गर्नुभयो र हामीले नाम धेरै फनी फनी नामहरू थियो होइन, ताइना तुई, अरू के के थियो सर, हातमा लागि शून्य।
जस फर्स्ट टाइम स्क्रिप्ट सुन्दा चाहिँ जस रमाइलो लागिरहेको थियो।
एक्टिङ गर्न धेरै गाह्रो छ। मेरोवाला रोल त सबैले स्किप गर्दै नि हुन्छ।
भारी लाग्दो रहेछ त्यो तिहार थाहा भयो, सानै रोल ठुलो रोल भए पनि जस्तो रोल भनेको सानो ठुलो त हुँदैन, तर जस पर्दामा आउनु भनेको त्यो आफ्नो एउटा एटेम्प गर्नु नि त, त्यो आउँदाखेरि के कस्तो हुँदो रहेछ भनेर अनुभव लिन पायो, खुसी लाग्यो सर।
मलाई वास्तवमा अब सजिलो भनेको चाहिँ सुनिल नै लाग्यो कि एकदम। अब सुनिलले अब जो म बोलिराख्दाखेरि होइन बिच बिचमा उसले सपोर्ट पनि गर्ने, अनि रेवनसँग नि ठिक ठिकै जस्तो लागिरहेको थियो, तर त्यो अलिकति बदमास बढी चञ्चलै थियो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि त्यसले चाहिँ अलिकति अप्ठ्यारो दिइरहेको थियो, अलिक दुःख दिने खालको थियो। अनि अब सुनिल चाहिँ मेरो अब एकदम नजिकै भनौँ न, त्यो हिसाबले पनि अब उसँग फ्रेन्डली पनि भयो, क्लोज पनि भयो। त्यो भएपछि मलाई चाहिँ काम गर्नलाई एकदम धेरै सहज भयो कि। अनि त्यसको साथसाथै सुटिङमा पनि अब त्यस्तै थियो, मसँगकै साथी।
टेन्सन पनि थियो, I was handling so many stuffs एकैचोटि पनि। अनि फेरि लङ टाइमपछि म सुटमा गएको, मेरो धेरै लामो समय चाहिँ मैले सुट नगरिकन खालि ट्रेनिङ मात्रै दिएर बसिराखेको हुनाले अब त्यो खिया लाग्छ नि मान्छेलाई। सो मलाई खिया लाग्यो। फर्स्ट सिन सुट गर्नु अगाडि त म अलमोस्ट ब्ल्याङ्क भइसकेको थिएँ।
फर्स्ट टाइम हामीले रिहर्सल गर्दाखेरि त सर वाज टु फ्रस्ट्रेटेड कि यस्तो टिमसँग म कसरी अगाडि बढ्न सक्छु भनेर उहाँ एकदम फ्रस्ट्रेटेड हुनुभएको थियो। तर उहाँले एकदम पेसेन्स राखेर हामी सबैलाई राम्रोसँग होइन हाम्रो अनुसारले नै उहाँले सिकाउनु भयो कि।
फर्स्टमा त गर्न सक्छु जस्तो त्यस्तो खासै त लागेको थिएन, तर मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ यहाँनिर त्यो बेला चाहिँ बल्ल अलिअलि
लोकेसन हामीले पाइरहेको थिएन त्यो सुटको लागि। कहिले हामीले काठ मिस्त्रीको ठाउँहरू अनेक ठाउँहरू हेरिरहेको थियौँ। अनि त्यो बेलामा चाहिँ मलाई चाहिँ एक्कासी चाहिँ सुनिलले यो ठाउँ हेर्ने भनेर हामीले रोक्यौँ हामी बाटोमा जाँदाखेरि। अनि त्यहाँ गएर हामी हेरेको त्यो सायद बेकरी थियो क्यारे मोस्ट प्रोभाब्ली होइन, बेकरी। अनि यतापट्टि चाहिँ कुखुरा पालन पनि भइरहेको थियो। उहाँहरूकोमा रिक्वेस्ट गऱ्यौँ, उहाँहरू अन्कनाइरहनु भएको थियो, तर हामीसँग अप्सन थिएन त हामीले धम्कीकै भाषामा सुटिङ गऱ्यौँ हतार हतार होइन। अनि यस्तो मतलब रन एन्ड गन त्यो के भन्छ त्यसलाई, अब त्यसलाई गुरिल्ला स्टाइलमा सुटिङ गऱ्यौँ।
स्मेल पनि एकदमै त्यो एउटा पोल्ट्री फार्ममा गरेको कारणले गर्दाखेरि स्मेलको त कुरै नगरौँ। इभन चुरोट खाएको सिन पनि त्यहीँनिर चुरोट, यतापट्टि पोल्ट्री फार्मको पसिना, त्यो एकदमै रिस्क थियो। त्यता झन् ठाउँ सानो, क्यामेरा पछाडि बस्नुपर्ने।
फाइनली त्यही चाहिँ सिन चाहिँ मलाई अहिलेसम्मको फेभरेट सिन हो।
भन्नै म एकछिन अफ गरेर भइहाल्छ नि एकछिन।
एकदमै र फर्स्ट टाइमर्सहरू थिए, तर जब सेटमा हामी गयौँ they were र नै थिएन क्या कोही पनि, मतलब एभ्री वान त्यो आफ्नो हिसाबले सर बगिरहेको थियो, म क्यामेरा ह्यान्डल गरिरहेको थिएँ। हामीले 6-7 दिन त प्र्याक्टिस गरेको थिएँ।
त्यो उहाँले त्यो होइन स्टडी गर्नुहुन्छ। अनि उहाँले यसो मलाई बुझ्दाखेरि चाहिँ नि तिमी भुँडे भन्दा पनि तिम्रो अलिकता रिसाइ क्यारेक्टर अलिक खतरा होला जस्तो छ, तिमीले यो रुबा भन्ने क्यारेक्टर गर, अलि यो चाहिँ अलि रिसाइबस्छ नि होइन, नहाँस्ने क्यारेक्टर, अलिकता डन जस्तो पनि देखिने भन्नुभयो। उहाँले मलाई यति मोटिभेट गर्नुभयो त्यो, किन म चाहिँ भुँडे नै गर्ने सोचमा थिएँ, तर उहाँले मलाई रुबाको लागि यति मोटिभेट गर्नुभयो कि म यति यति मोटिभेट भयो कि मैले भएको कपाल पनि काट्नु पऱ्यो कि म ताक्लु भनिदिएँ कि।
मलाई कतिले के भनिरहेछ भने यो हेरेको टोलीहरूले के कतिले भन्दा पनि प्रायःले चाहिँ राम्रै छ भन्यो होइन, तर म्यामले चाहिँ के भन्नुभयो भने मलाई त्यहाँ मलाई पढाउने म्यामले, मैले उहाँलाई नै पठाइदिएको के, तिमी त के अरे रिसाउँदा पनि कमेडी देखिरहेछ भनेर पुरा भनिदिरहेको के, अलि रिसाउनु नआउने रहेछ भन्ने कुराहरू गरिरहेको थियो।
क्यामराहरू आयो भने एकदम नर्भस हुन्थेँ क्या म पहिलादेखि नै, एकदम नर्भस हुन्थेँ। झन् त्यही माथि झन् त्यो सुटिङ गर्न जाँदाखेरि फर्स्ट दिनमै फर्स्ट सुट नै मेरो भयो क्या। अनि यहाँ रिहर्सल गर्दाखेरि चाहिँ अलिकति खतरा गर्छु कि जस्तो फिल भइरहेको थियो, तर फेरि त्यहाँ पुग्दाखेरि फर्स्टमै झन् त्यहाँ क्राउडमा झन् त्यहाँ पुरा त्यो अब सुटिङ सेट देख्दाखेरि चाहिँ अलिकति धेरै नै नर्भस भएको थिएँ म। अनि फेरि मेरो सुट पनि कस्तो भयो भने फेरि सबै फर्स्टदेखि लास्टसम्मको सुटहरू नै मेरै भयो क्या फर्स्टमै, त्यो भएर पनि मलाई अलिकति नर्भस चाहिँ भएको थियो। तर अहिले पछि गर्नु पर्दा चाहिँ अझै म खतरा गर्थेँ होला, अलिअलि ठाउँमा हाँसेको थिएँ होइन।
मेरो पहिलो अनुभव है, यस्तो सुटिङहरूमा युनिटमा कामहरू गरिराखे पनि म चाहिँ बिम्ब फिल्ममा आएर सिकेको सबै कुरा। अनि यहाँबाट मैले कामहरू पनि धेरै गरेको थिएँ, तर यो जुन आफू पर्दामा आएको चाहिँ म पहिलोचोटि हो नि त, त्यही भएर मलाई एकदमै रमाइलो लाग्यो। फिल्महरू कसरी बन्छ त्यो आफू पर्दामा आएपछि आफूलाई थाहा भयो।
प्यारलल कटिङ स्टाइलबाट चाहिँ हामीले एडिट गरेका छौँ अथवा चाहिँ स्टोरी टेलिङ गरिरहेका छौँ। अनि एउटा त्यहाँनिर एक्टर्सहरू नै चाहिँ स्पट बोइज अनि स्पट बोइजहरू नै एक्टर भन्ने भन्छ नि होइन। जस्तो मेरो आफ्नै इन्सिडेन्ट हेर्ने हो भने एउटा सिन थियो जहाँ मैले मेन रोल गरेको थिएँ।
त्यो चाहिँ अब कस्तो भनेदेखि हामीले स्पोर्ट बोयहरू हामीले हायर गरेर लगेको पनि थिएनौँ, हामीले एकदमै लो बजेटमा रहेर त्यो हामीले आफ्नै क्र्यू मेम्बरहरूले नै सबै कुरा गर्नुपर्ने, त्यो गर्दा मलाई रमाइलो पनि लाग्यो। किनभनेदेखि त्यो हामीले गर्नुपर्ने आफ्नो निर्वाह गर्नुपर्ने नै हो। त्यो गर्दा मलाई किनभने मलाई सिक्नु छ नि त।
कसैले अब किन भन्दाखेरि हाम्रो सरहरू म्यामहरू पनि त्यस्तै पारा हुनुहुन्थ्यो कि अब कसैलाई पनि त्यस्तो फोर्स गरेर you have to give 100% टाइपको नभइकन तिम्रो जस्तो फिल भित्रबाट आइरहेछ त्यसरी नै देऊ भनेर हामीलाई एकदम कम्फर्टेबली यसमा फिट गर्नुभयो र हामीले एकदम हाँस्दै खेल्दै यो मुभी गऱ्यौँ। र त्यही कारणले गर्दा लास्टमा जुन इमोसनल हुनुपर्ने सिनमा पनि हामी हाँस्नु पुग्यौँ कि यही चक्करमा।
सुत्यो नि त, सुत्यो नि त भरत त। त्यो लास्टको सिनमा त अब त्यस्तै भयो। अब अलिकति मुडमा आइरहेको थियो फर्स्टमा चाहिँ, अनि सक्छु होला गर्न भन्ने भइरहेको थियो, तर पानी पऱ्यो, पानी परेर पानी पर्दा पर्दै अँध्यारो पनि भयो नि त। अनि त्यसपछि त्यो कन्फिडेन्टहरू फेरि हराउँदै गयो क्या मेरो। अनि त्यसपछि त्यस्तै भयो। अनि झन् त्यो माथि झन् यो सुनिल भन्ने थियो एउटा, त्यो साइडमा बसेर जस्तै नि हाँसेर त्यो आँखी भाउ चलाएर हाँसेर त्यो आँखी भाउ यस्तो गर्छ कि त्यसले यस्तो गरेर गर्दा त्यो नि गर्या गरे हो, झन् त्यो मान्छेको मुख देखेर मलाई लास्ट हाँस उठ्यो।
लास्ट सिन कतिले त्यो सिनलाई क्रिटिसाइज गर्नुभएको छ होइन, यस्तो यस्तो सिरियस मोमेन्टमा कलाकार हाँसेको भनेर कतिले क्रिटिसाइज गर्नुभएको छ भने कतिले फेरि त्यही कुरा नै फनी लाग्यो कि। जस्तै दोबे सर यति हाँस्नुभयो होइन, अब भन्न त उहाँले मैले हँसाएको भन्नुभएको छ, तर त्यहाँ अनुसन्धान गरियो भनेदेखि दोबे सर दोषी देखिनुहुन्छ कि। अनि त्यसपछि हाम्रो भरत उहाँ पनि हाँस्नुभयो कि त्यो सिनमा त ल होइन, उहाँ पनि हाँस्नुभयो।
ल म त के भन्ने के भन्ने।
लहनामा गयौँ होइन, खाजासाजा खायौँ, एकदम रमाइलो भनौँ न, रमाइलो गऱ्यौँ हामीले। त्यो चाहिँ मलाई एकदम अविस्मरणीय भयो। र जो हाम्रो यो त्रिचन्द्र भाइको जो रनिङ सिन छ नि लास्टमा समात्ने, त्यो सिन चाहिँ मलाई एकदम बबालै लागेको हो। तपाईँहरूले पनि हेर्नुभयो होला सायद फिल्ममा, जो भाइ लडेर चिप्लिँदाखेरि जब टेकेर जान्छ नि त्यो टाइपको के, यो चाहिँ बबालै लागेको हो मलाई एकदम के बेस्ट।
त्यही हो सर, मेरो रनिङ गरेको मोमेन्टहरू भयो, अनि त्यो टेकिएको सिन्सहरू, त्यो रनिङ गरेको दोबेदाले इँटाले हान्न खोजेको सिन्समा चाहिँ त्यही सिन्सहरू नै मलाई एकदमै मेमोरेबल मोमेन्ट नै लाग्छ।
जस त्यो गर्नुभन्दा एक दिन अगाडिसम्म पनि मैले ऐनामा गएर हेरेर अलिअलि प्र्याक्टिस पनि गर्नु त गरेको थिएँ। त्यही पनि त्यो दिनमा फर्स्ट डे भयो, त्यो भएर चाहिँ एकदम अलिकति गाह्रो पनि लाग्यो मलाई।
पहिला टेकको सिनमा अब हाम्रो पुरु दाइले नै सघाउनु भयो होइन, त्यसमा अब उहाँकोबाट पनि धेरै नै सिक्न पाएँ। र त्यो पहिलाचोटिको जुन सिन थियो त्यसमा जाँदाखेरि चाहिँ अलिकति आफूलाई डर डर सा फिल भइरहेको थियो। एकैचोटि अब बाहिर यहाँ क्लासमा रिहर्सल त गरेको हामीले, तर पनि त्यो ठाउँमा गइसकेपछि क्यामेराको अगाडि फेस गर्दाखेरि चाहिँ के होला कसो होला भन्ने चाहिँ फिल भइरहेको थियो कि एकदमै। तर उहाँको जो फर्स्ट टेकको सिन थियो त्यो दिनमा चाहिँ उहाँकै सकाउनु भयो कि त्यहाँपछि चाहिँ हामीले एकदम धेरै ज्ञान पायौँ कि हामीले, ताकि हामी अझै पनि अगाडि मुभ हुन सक्छौँ भन्ने हिसाबले चाहिँ दोस्रो पटकको दोस्रो दिनमा चाहिँ सिन मेरो नै आएको थियो। त्यसमा चाहिँ जे होस् अलिकति आफूले सकेको, अब त्यस्तो ओभरै गरे जस्तो पनि लाग्दैन। तर कतिपय साथीहरूले चाहिँ अब भनौँ न के अरे यो थर्काउँदाखेरि पनि अब भनौँ न कमेडी टाइपको देखियो भन्ने कुराहरू गरिरहेको थियो कि, बस त्यही हो, अर्को त सबै ठिकै छ भन्छन् है।
जस दामी लाग्थ्यो मलाई। जस त्यो पछि त्यो बनाएको गीतभन्दा चाहिँ जस त्यो फर्स्टमै त्यो र भर्जन थियो नि, त्यो र भर्जनवाला नै मलाई चाहिँ अलिकति दामी नै लाग्यो त्यो चाहिँ।
दुबे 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 अतरङ्गी छ पारा मेरो अजीबैको सान, अतरङ्गी छ पारा मेरो अजीबैको सान, डुली हिँड्छु सारा दुनियाँ डनै हो भन्ठान। दुबे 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 दुबे।
त्यो केटाहरूले टेक्दाखेरि 3-4 टेक लिएको थियो, ढाडै दुखेको थियो क्या। त्यतिखेर चाहिँ हाम्रो दुबे दाईको चाहिँ घडी नै चुटेको थियो है, त्यो मार्टिन, डक्टर मार्टिन लाउनु भएको रहेछ, अनि यस्तो पातामा लगाएको थियो, त्यसले चाहिँ मलाई 2 दिन जति झन्डै थलो पारेको थियो होला। त्यो टेक्दाखेरि साँच्चीकै टेक्दाखेरि हड्डीमै गड्याङ्गै पर्थ्यो, अब मासु छैन जिउमा है, हड्डीमै पर्थ्यो। अनि त्यसले चाहिँ मलाई 1-2 दिन दुखाएको थियो। त्यो एकदम बेस्ट अनि वान अफ the best त्यो रनिङको सिन्सहरू नै मलाई चाहिँ अलिक राम्रो चाहिँ लागेको छ।
अनि I would like to thank all my technicians है, एकदमै राम्रोसँग चाहिँ उनीहरूले काम गरेका छन्। विशेष गरी हाम्रो त्रिचन्द्र भयो, भूपेन भयो, निर्मल भयो, उहाँहरूले चाहिँ टेक्निकली हेल्प गरेको छ। जसरी हाम्रो सबिजी र हाम्रो सुनिलजीलाई पनि उहाँहरूले इक्विपमेन्ट्सहरू प्रोभाइड गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि अन एन्ड अफ क्यामेरामा हेल्प गरेर हाम्रो assistant director, assistant cameraman, assistant एडिटरको रूपमा पनि काम गरे हाम्रो नुमा मिसले। फर्स्ट लाइन अफ कटिङ पनि उहाँले नै गर्नुभयो।
सबैसँग राम्रो भयो होइन। अनि विकास सरको जुन त्यो चिया लिएर आउने सिन थियो त्यसले धेरैको मन जितेको छ है।
I think अब नेक्स्ट कामहरू हामी दसैँ अगाडि एउटा चाहिँ काम गर्छौँ होला सम्भवतः। दसैँको मेरो पुरानो सर्ट फिल्मको स्क्रिप्ट छ, जसलाई चाहिँ सानो स्केलमा बनाउँछौँ त्यसलाई, तर यो त्यसको अलिक छोटो हुन्छ योभन्दा।
तर अब आयो पार्ट 2मा चाहिँ म त्योभन्दा एकदम इम्प्रुभ गरेर आफूलाई आउने छु भन्ने चाहिँ मलाई विश्वास छ।
तर उहाँले अझ राम्रो गर्नुहुन्छ, अब नेक्स्ट टाइममा अझ राम्रो गर्नुहुन्छ भन्ने आशा छ हामीलाई।
अब चाहिँ म बब्बाल गर्छु होला जस्तो लागिरहेछ। जस अर्को टाइम चाहिँ सायद गर्छु नि होला राम्रो।